गोमनै रहेछ त नि, बाफरे, कालो गोमन। अहिलेसम्मको फर्स्ट सर्प, अहिलेसम्म मैले समथिङ 400वटाको हाराहारीमा सर्प पक्रेँ, तर यस्तो सर्प चाहिँ अहिले फर्स्टचोटि मैले देखेको छु। र यति ठुलो कालो पुरै जाने कस्तो खालको गोमन हो हेर्नु न। अब यो चाहिँ बहुत अनौठो खालको सर्प रहेछ यो।
अब नेपालमा चाहिँ धेरै ठाउँमा, तराईमा धेरै ठाउँमा चाहिँ पाइन्छ। यो सामान्य हो। यसलाई चलाएन भने चाहिँ यदि यो विष नै फाल्ने यताउति हो भने त्यत्तिकै फाल्ने होइन। अब आफूलाई नोक्सान हुने किसिमको, हानि पुग्ने किसिमको त्यस्तो किसिमको घटना अथवा उसलाई लाग्यो भने अलि टाढाबाट जाने फाल्ने हो। अब त्यो टोकेको जस्तो टोकेर चाहिँ यसको विष शरीरभित्र प्रवेश गर्दाखेरि जति खतरा हुन्छ त्यति यसले विष फाल्दाखेरि चाहिँ त्यत्तिको चाहिँ हुँदैन। खुला आँखामा पर्यो भने त्यसलाई चाहिँ अलिकति त्यसले प्रब्लम समस्या दिन सक्छ। अनि अस्पतालमा गएर ट्रिटमेन्ट गराउनुपर्छ। अस्पतालमा पनि ट्रिटमेन्ट गर्ने चाहिँ त्यो जुन टोक्दाखेरिको जुन इलाज हो, आँखामा परेको खण्डमा पनि त्यही हो। तर अरू जिउमा पर्दाखेरि अनि पखालिँदाखेरि सामान्य रूपले पखाल्दाखेरि पनि त्यो खासै फरक पर्दैन। मान्छेले चाहिँ अत्तालिनु पर्ने त्यस्तो कुनै जरुरत छैन।